हाम्रो आफ्नै देश र विश्वमा भएका परिवर्तनका सन्दर्भहरूलाई ध्यानमा राख्दै यस्ता सार्वजनिक मञ्चहरूले परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय मामिलाहरूका वस्तुगत तथा सान्दर्भिक पक्षहरूमा बहस र छलफल गर्नु पर्दछ। बदलिँदो परिवेशमा नेपालको परराष्ट्र नीतिको उद्देश्य र लक्ष्य प्राप्तिका लागि भइरहेका प्रयासहरूका बारेमा यस कार्यक्रममा छलफल हुन उपयुक्त हुने म ठान्दछु। एकातिर विज्ञान तथा सूचना प्रविधिको क्षेत्रमा अभूतपूर्व विकासले मानव जीवनलाई सहज र सुखी बनाउन ठूलो योगदान गरिरहेका छन् भने अर्कोतिर वर्तमान विश्वले अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेको छ। भूराजनीतिक जटिलता, बढ्दो असमानता, आर्थिक सङ्कट र जलवायु परिवर्तनले ल्याएको सङ्कट लगायतका कारणले विश्व शान्ति र समृद्धिमा नयाँ चुनौती उत्पन्न भएका छन्। नेपालका भूराजनीतिक यथार्थहरू नै मूल रूपमा हाम्रो परराष्ट्र नीति र तिनको कार्यान्वयनमा प्रभाव पार्ने कारक तत्त्वहरू हुन्। यस अवसरमा म परराष्ट्र नीतिमा व्यापक साझा सहमति तथा एकीकृत दृष्टिकोण निर्माण हुन जरुरी हुन्छ भन्ने कुरामा जोड दिन चाहन्छु। बदलिँदो आन्तरिक तथा अन्तर्राष्ट्रिय परिवेशलाई विचार गरी आफ्नो राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति सञ्चालन गर्नु हाम्रो प्राथमिकता रहनु पर्दछ। नेपालको संविधानमा मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उद्देश्य परिलक्षित छ। संविधानमा निर्दिष्ट आधारभूत मान्यताहरूका आधारमा हाम्रो परराष्ट्र नीतिका उद्देश्य र लक्ष्यहरू निर्धारण गरिएका छन्। यी उद्देश्यहरू हासिल गर्न हामीले अन्य मुलुकहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मित्रता र सहयोगात्मक सम्बन्ध कायम गर्नु पर्दछ। सबैसँग मित्रता राख्ने र कसैसँग शत्रुता नगर्ने हाम्रो परराष्ट्र नीतिको मूल मन्त्र